अब हामी 6 अध्यायमा प्रवेश गरेका छौँ। अब हामी 6 अध्यायमा प्रवेश गरेका छौँ। अघि हामीले व्यवस्था पुरा गर्ने भनेर त्यसको तल सिद्ध हौ भन्ने पनि पढिसक्यौँ, तर शीर्षक चाहिँ राखेनौँ, मिलाएर राख्नु होला। अब 5 नम्बर 3 पाखण्डीहरू।
Jesus was asking Christians to be a perfect.
येशूले आफ्ना चेलाहरू विश्वासीहरूलाई सिद्ध हुन भन्नुभयो। येशूले विश्वासीहरूलाई सिद्ध हुन भन्नुभयो।
Jesus predicted there are three areas the Christians appears to be a perfect.
तर येशूले भन्नुभयो 3 किसिमले विश्वासीहरू सिद्ध जस्तो देखिन्छन्। येशूले भन्नुभयो 3 किसिमले विश्वासीहरू सिद्ध जस्तो देखिन्छन् अथवा आफैलाई सिद्ध भए जस्तो देखाउँछन्।
Some Christian leaders, without beatitude practices, try to show people themselves are perfect Christians.
कोही विश्वासीहरूले चाहिँ आशिषित सन्देश पालन नगरिकनै आफूलाई सिद्ध झैँ देखाउन चाहन्छन्। कोही विश्वासीहरूले आशिषित सन्देशहरू पालन नगरिकनै आफूलाई सिद्ध झैँ देखाउन चाहन्छन्।
He predicted that there will be many religious leaders will fall into this category.
उहाँले भन्नुभयो धेरै मण्डली अगुवाहरू यो वर्गमा पर्नेछन्। उहाँले भन्नुभयो धेरै मण्डली अगुवाहरू यो वर्गमा पर्नेछन्।
They will wear sheep clothing, but inside ravenous wolf.
तिनीहरूले भेडाको भेष धारण गरेर भित्र ब्वाँसोको व्यवहार गर्छन्।
Jesus called them hypocrites.
येशूले तिनीहरूलाई पाखण्डी भन्नुभयो। येशूले तिनीहरूलाई पाखण्डी भन्नुभयो।
There are three major areas of hypocritic religious patterns.
धार्मिक क्रियाकलापमा 3 अवस्थामा पाखण्डीपन देखिन्छ। मानिसले धार्मिक क्रियाकलापमा 3 किसिममा, 3 कुरामा पाखण्डीपन देखाउँछन्।
The first is in almsgiving area.
पहिलो चाहिँ दान दिने कुरा।
They try to show their good behavior to the public
उनीहरू समाजलाई आफ्नो राम्रो चरित्र देखाउन चाहन्छन्। उनीहरू समाजलाई आफ्नो राम्रो चरित्र देखाउन चाहन्छन्,
so that people can see how much godly and religious they are.
त्यसैले मानिसहरूले उनीहरू कति धर्मी छन् भनी देखुन् भन्ने चाहन्छन्।
He said, these people will blow trumpet in the town center
उहाँले भन्नुभयो यस्ता मानिसहरूले सहरको बीचमा तुरही फुक्नेछन्। उहाँले भन्नुभयो यस्ता मानिसहरूले सहरको बीचमा तुरही फुक्नेछन्।
so that they will receive recognition, glory from people.
त्यसद्वारा उनीहरू मानिसबाट महिमा र आदर चाहन्छन्।
They have stolen God's glory. They have stolen the glory from they, instead of God receive the glory, they receive the glory.
तिनीहरूले परमेश्वरको महिमा चोरेका छन्। परमेश्वरले पाउनुपर्ने महिमा आफूले लिएका छन्। परमेश्वरले पाउनुपर्ने महिमा आफूले लिएका छन्।
That is clearly the violation of the creation purpose.
त्यो चाहिँ सृष्टिको उद्देश्यको पूर्ण रूपमा उल्लङ्घन हो।
When it comes to that violation, Jesus always angry with them.
जब मानिसले त्यो उद्देश्यलाई उल्लङ्घन गर्छ, येशू रिसाउनुहुन्छ। जब मानिसले त्यो उद्देश्यलाई उल्लङ्घन गर्छ, येशू रिसाउनुहुन्छ।
He said, you have received reward in this world, therefore no reward in heaven.
उहाँले भन्नुहुन्छ, तिमीले यही धरतीमा सबै इनाम पाइसकेकाले स्वर्गमा इनाम छैन। उहाँले भन्नुहुन्छ, तिमीहरूले यही धरतीमा इनाम पाइसकेकाले स्वर्गमा इनाम छैन।
And he continued to suggest that please give almsgiving in secret without knowing people.
उहाँले सुझाव दिँदै भन्नुभयो कि दान दिँदा कसैले थाहा नपाइकन दिने गर।
Our Father in heaven will see when you do it in secret.
तपाईले गुप्तमा गरेका कुरा स्वर्गमा हुनुहुने पिता परमेश्वरले देख्नुहुन्छ
Then our Father will pay. He will pay your reward.
अनि परमेश्वरले तपाईलाई इनाम दिनुहुनेछ।
Change the paragraph.
परमेश्वरले तपाईलाई तपाईको इनाम दिनुहुनेछ। अर्को हरफमा लेख्नुहोस्।
Why do they do this?
किन ती मानिसहरू यसो गर्छन्?
It's very simple, simple answer.
सजिलो उत्तर छ,
Because they do not have faith.
किनकि तिनीहरूमा विश्वास छैन।
They do not have a faith that reward will be given over there.
तिनीहरूलाई यो विश्वास छैन कि स्वर्गमा इनाम मिल्नेछ भन्ने, अथवा तिनीहरूलाई स्वर्गमा इनाम मिल्छ भन्ने विश्वास छैन। तिनीहरूलाई स्वर्गमा इनाम मिल्छ भन्ने विश्वास छैन।
Why do they do not have faith?
किन तिनीहरूमा विश्वास छैन होला?
Why?
किन?
You know?
Why?
Because they don't have their spiritual eyes open.
किनकि तिनीहरूका आत्मिक आँखा खुला छैनन्।
Then why they only have here strong physical eyes, strong mental eyes, but very weak spiritual eyes.
तिनीहरूका शारीरिक र मानसिक आँखा एकदम तेजिला छन्, तर आत्मिक आँखा कमजोर छन्।
Although they are ordained pastors, their eyes, spiritual eyes are very weak and strong in physical and mental eyes.
अभिषेक पाएका पास्टरहरूको पनि शारीरिक र मानसिक आँखा खुला छन्, तर आत्मिक आँखा बन्द छन्। अभिषेक पाइसकेका पास्टरहरूका पनि शारीरिक र मानसिक आँखा खुला छन्, तर आत्मिक आँखा बन्द छन्।
Although they are talking about spirit world, but their interest is in this world, visible world.
तिनीहरू कुरा चाहिँ आत्मिक संसारका गर्छन्, तर मन चाहिँ यही संसारमा हुन्छ।
So actually they are not the spiritual leaders.
वास्तवमा तिनीहरू आत्मिक अगुवा होइनन्। वास्तवमा तिनीहरू आत्मिक अगुवा होइनन्।
That's why Jesus called them hypocrite.
त्यसैले येशूले तिनीहरूलाई भन्नुभयो पाखण्डीहरू।
Hypocrite means double-eyed people, double-minded people.
पाखण्डी भनेको दुई किसिमका हेराइ भएका अनि दुई किसिमका मन भएका मानिसहरू हुन्। पाखण्डी भनेको दुई किसिमका हेराइ अनि दुई किसिमका मन भएका मानिसहरू हुन्।
Talking spiritual matters, but actually their concern is worldly matters.
आत्मिकी कुरा गर्छन्, तर तिनीहरूको साँच्चै सोचाइ चाहिँ सांसारिक कुरामा हुन्छन्।
There will be many hypocritic church leaders. This is what Jesus predicted.
येशूले धेरै संख्यामा पाखण्डी अगुवाहरू हुने भविष्यवाणी गर्नुभयो।
Because of this, many Christian church members will be confused and lost.
यसको कारणले धेरै मण्डली अगुवाहरू दोधारमा पर्नेछन् र नष्ट हुनेछन्। यसको कारणले धेरै मण्डली अगुवाहरू दोधारमा पर्नेछन् र नष्ट हुनेछन्।
That's why there are many these kind of church members in a church.
त्यस कारणले मण्डलीमा पनि प्राय यस्तै किसिमका विश्वासीहरू हुन्छन्। त्यस कारणले मण्डलीमा पनि प्राय यस्तै किसिमका विश्वासीहरू हुन्छन्।
Why their spiritual eyes are weak?
किन तिनीहरूका आत्मिक आँखा कमजोर छन् त? किन तिनीहरूका आत्मिक आँखा कमजोर छन्?
You have the answer.
तपाईसँग उत्तर छ,
Because their heart is not pure.
किनकि तिनीहरूको हृदय शुद्ध छैन।
Then why their hearts are not pure?
त्यसो भए किन तिनीहरूको हृदय सफा छैन?
Yeah, because they haven't practiced first four.
किनकि तिनीहरूले सुरुका चार आशिषित सन्देशहरू पालन गरेका छैनन्।
Now you have all the answers.
अब तपाईसँग सबै उत्तर भइसक्यो।
Okay. Can you have that? Okay. Now, change this paragraph.
ल अर्को हरफमा लेख्नुहोस्।
You put over here, prayer.
अब अघि एक नम्बरमा हामीले दान दिने लेखेका थियौँ, दुई नम्बरमा प्रार्थना गर्ने। तीन पाखण्डीहरू मध्ये एक नम्बरमा दान दिने 6:1-4, दुई नम्बरमा प्रार्थना गर्ने 6:5-15, 6:5-15।
Before prayer, I'll give you some more, just a little bit more.
प्रार्थनामा जानुभन्दा अगाडि एक दुईवटा कुराहरू म थप्छु।
When non-Christians give away, alms giving, they try to make it in public.
अविश्वासीहरूले चाहिँ केही दान दिए भनेदेखि त्यसलाई सार्वजनिक गर्न चाहन्छन्, सबैले थाहा पाओस् भन्ने चाहन्छन्।
They will use the newspaper, television, and other advertisement methods
तिनीहरूले चाहिँ पत्र पत्रिका, टेलिभिजन अनि अरू सूचनाका सञ्चारहरूद्वारा सबै कुरा प्रचार गर्छन्। तिनीहरूले पत्र पत्रिका, टेलिभिजन अनि अरू सञ्चारका माध्यमहरूद्वारा
so that they can receive
प्रचार गर्छन्
recognition and reward.
ताकि तिनीहरूले चिनारी पाउन् मानिसहरूको बीचमा अनि पुरस्कार पनि पाउन्, ताकि तिनीहरूले मानिसहरूको बीचमा चिनारी र पुरस्कार पनि पाउन्।
Why do they do that?
तिनीहरू किन त्यसो गर्छन्?
Because they only have physical and mental eyes.
किनकि तिनीहरूका चाहिँ शारीरिक र मानसिक आँखा मात्रै छन्। तिनीहरूका चाहिँ शारीरिक र मानसिक आँखा मात्रै छन्।
They have to do it.
तिनीहरूले चाहिँ यो गर्नै पर्छ।
They have to show their good behavior to people.
तिनीहरूले चाहिँ आफ्नो असल बानी मानिसहरूलाई देखाउनु पर्छ। तिनीहरूले चाहिँ आफ्नो असल बानी मानिसहरूलाई देखाउनु पर्छ।
Jesus said, Christians, you should not do this.
तर येशूले भन्नुभयो विश्वासीहरूले चाहिँ त्यसो गर्नु ठिक होइन। तर येशूले भन्नुभयो विश्वासीहरूले चाहिँ त्यसो गर्नु ठिक होइन,
Because Jesus should receive the glory.
किनकि येशूले महिमा लिनुपर्छ।
But many Christians use my name, Jesus' name, but receive glory for themselves.
तर धेरै विश्वासीहरूले येशूको नाम लिएर आफै महिमा लिन्छन्।
We call those kind of Christians secularized Christians.
तिनीहरूलाई चाहिँ हामी सांसारिक विश्वासी भन्छौँ। तिनीहरूलाई चाहिँ हामी सांसारिक विश्वासी भन्छौँ।
Jesus said later in chapter 7, he said, they are foolish Christians.
येशूले तल 7 अध्यायमा भन्नुभयो तिनीहरू चाहिँ मूर्ख विश्वासीहरू हुन्। येशूले तल 7 अध्यायमा भन्नुभयो कि तिनीहरू मूर्ख विश्वासीहरू।
Some churches, I don't know about your church here, they put people's name who one-tenth offerings and regular offerings, any special offerings, they all make announcement.
तपाईहरूको यहाँ कस्तो छ मलाई थाहा छैन, तर कुनै चर्चमा चाहिँ दशांश दिने, धन्यवादको भेटी दिने अनि विशेष भेटी दिने मानिसहरूको पुलपिटबाट नाम बताउँछन्।
If a pastor make that kind of announcement, then he is really cursing the man.
यदि पास्टरले त्यसो गर्छ भने उसले चाहिँ ती विश्वासीहरूमाथि श्राप ल्याउँदैछ,
This man already received the glory from this world. No glory, no reward there.
किनकि यो मानिसले यी सबै महिमा लिइसक्यो मानिसहरूको बीचमा, त्यसैले माथि कुनै लेखा छैन।
So when your pastor opens his mouth, you have to go and shut his mouth up.
यदि पास्टरले भेटीमा तपाईँको नाम भन्न लायो भने गएर मुख च्याप्प समाउनुहोस्।
Okay, change your paragraph.
ल अब अर्कोमा लेख्नुहोस्।
Prayer.
अब चाहिँ प्रार्थनाको विषयमा जाउँ। 6:5-15।
Jesus continued to say about these hypocritic behaviors in prayer.
येशूले पाखण्डीपना हुन सक्ने अर्को सम्भावना प्रार्थना हो भन्नुभयो। येशूले पाखण्डीपन हुन सक्ने अर्को कुरा प्रार्थना हो भन्नुभयो।
There will be many hypocritic religious leaders will pray in public.
धेरै धार्मिक अगुवाहरूले सार्वजनिक स्थलहरूमा प्रार्थना गर्न रुचाउँछन्। धेरै मण्डली धार्मिक अगुवाहरूले सार्वजनिक ठाउँमा प्रार्थना गर्न रुचाउँछन्, येशूले भन्नुभयो।
He will pray on the busy street to show people that he is the man of prayer.
ऊ चाहिँ आफू धेरै प्रार्थना गर्ने मानिस हो भनी देखाउनलाई एकदम व्यस्त सडकमा प्रार्थना गर्न रुचाउँछ। एकदम व्यस्त सडकमा प्रार्थना गर्न रुचाउँछ। ऊ आफूलाई धेरै प्रार्थना गर्ने मानिस हो भनी देखाउनलाई व्यस्त सडकमा प्रार्थना गर्न रुचाउँछ।
Jesus comments on this, that truly, he said, truly, he has received his reward in this world. No reward in heaven. He said, truly.
यसको बारेमा येशूले भन्नुभयो, साँच्चै उसले आफ्नो इनाम यही धरतीमा पाएको छ। येशूले यसको बारेमा भन्नुभयो, साँच्चै उसले यसको इनाम यस धरतीमा पाएको छ। त्यसैले स्वर्गमा इनाम छैन। त्यसैले स्वर्गमा इनाम छैन।
Why Jesus did not like this?
किन येशूले यस्तो मन पराउनुहुन्न?
Give me answer.
किन येशूले यस्तो मन पराउनुहुन्न? ल भन्नु,
Why?
किन?
Kina?
Why?
Kina?
Why?
Kina? Oh, yeah. Okay, that's the right answer. Because he stole the glory of Jesus.
किनकि उसले येशूको महिमा चोरेको हुन्छ।
That is the violation of the creation purpose.
त्यो चाहिँ सृष्टिको उद्देश्यको नियम उल्लङ्घन गर्नु हो।
Jesus created that man, that holy man, hypocritic holy man, to receive glory from him. But this man, he took glory for himself.
येशूले त्यो पाखण्डी धर्मी मानिसलाई उहाँको महिमा गर्न सृष्टि गर्नुभएको हो, तर उसले उल्टो येशूको महिमा लिएको छ।
It is my advice to you after the seminar, through Pastor Wang, now I come to love Jesus more. You have to say that.
यो चाहिँ मेरो तपाईहरूलाई सुझाव हो कि यो सेमिनार पछि तपाईहरू चाहिँ पास्टर ह्वाङद्वारा मैले येशूलाई अझ बढी प्रेम गर्न सक्ने भएँ भनेर भन्नुहोस्।
If you say, oh, Pastor Wang is a great teacher. He is the best teacher. He is a wonderful servant of God. Don't say that.
तपाईँ ओहो पास्टर ह्वाङ त साह्रै मजाको शिक्षक हुनुहुन्छ, उहाँ त सबैभन्दा उत्तम हुनुहुन्छ, अनि त्यस्तो किसिमले नभन्नुहोस्।
Would you promise me?
मसँग प्रतिज्ञा गर्नुहुन्छ?
You would say this. Instead of you say, thank you, Pastor Wang. Don't say that. Don't say, thank you, Pastor Wang. Thank you, AMI. Thank you, AMI staff. Don't say that. You say this. Thank you, Jesus, for sending these people to me.
You have to say, thank you, Jesus.
तपाईले चाहिँ पास्टर ह्वाङ धन्यवाद अनि आमीको सबै सहयोगी कर्मचारीहरू धन्यवाद भन्नुको साटो प्रभु येशू उहाँहरूलाई पठाइदिनु भएको लागि तपाईलाई धन्यवाद भन्नुपर्छ।
Because we AMI people, we are just instrument of Jesus.
किनकि हामी एएमआई को मानिसहरू चाहिँ येशूका साधन माध्यम मात्र हौं।
So Jesus should be glorified out of our seminar.
त्यसकारण हाम्रो यो सेमिनारद्वारा चाहिँ येशूले सबै महिमा लिनुपर्छ।
Amen.
Amen.
Jesus continued to identify another problem in prayer ministries.
येशूले प्रार्थनाको विषयमा अरू समस्याहरू पनि बताउनुभयो। येशूले प्रार्थना गर्ने विषयमा अरू समस्याहरू पनि बताउनुभयो।
He prophesied that many Christians, including pastors, will pray very hard without ceasing.
उहाँले भविष्यवाणी गर्नुभयो, पास्टर लगायत धेरै विश्वासीहरूले निरन्तर कडा प्रार्थना गर्नेछन्। उहाँले भविष्यवाणी गर्नुभयो, पास्टर लगायत धेरै विश्वासीहरूले निरन्तर कडा प्रार्थना गर्नेछन्।
Their prayers are like Babylonian religion people's prayer, other Gentile religion people's prayer.
तिनीहरूको प्रार्थना चाहिँ बेबिलोनी धर्मको प्रार्थना अनि अन्य जातिहरूको धर्मको प्रार्थना जस्तो हुनेछ। तिनीहरूको प्रार्थना चाहिँ बेबिलोनको धर्महरूको प्रार्थना अनि अन्य जातिहरूको धर्मको प्रार्थना जस्तै हुनेछ।
They kneel down before their idol and chanting, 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 la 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 la, chanting, la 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 la, chanting day and night, day and night, like that.
तिनीहरू चाहिँ आफ्नो मूर्तिको अगाडि निहुरिएर घन्टी बजाउँदै पुरा ला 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 भनेर कराएर प्रार्थना गर्नेछन्।
Their God do not know what they are praying for.
वास्तवमा तिनीहरूले के भनेर प्रार्थना गर्दैछन् भन्ने कुरो तिनीहरूको देवतालाई थाहा नै हुँदैन।
They thought if you pray long and repeat, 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 then their God will listen.
तिनीहरू विश्वास गर्छन् कि लामो समयसम्म दोहोऱ्याई दोहोऱ्याई प्रार्थना गर्यो भने तिनीहरूको देवताले सुन्छ।
This kind of prayer Jesus referred here, okay, in verse 7, what you say in your prayer. In English, it call it meaningless repetition. Meaningless repetition, verse 7.
अनि यस्तो प्रार्थनालाई चाहिँ येशूले बिना अर्थको
Would you
बरबराउने, बिना अर्थ,
read verse 7?
यहाँ यसरी लेखिएको छ, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, व्यर्थैमा बरबराउनु,
And read verse 8 too.
किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन।
Now continue writing.
अब निरन्तर लेख्नुहोस्, यो धेरै धेरै महत्त्व छ।
This is very, very important here. Very, very important. These Gentile religion people's prayers are
अन्य जातिहरूका मानिसको प्रार्थना चाहिँ यस्तो हुन्छ। यी अन्य जातिका मानिसहरूको प्रार्थना चाहिँ यस्तो हुन्छ।
first for their family members,
पहिले आफ्नो परिवारको सदस्यको लागि,
for their health,
अनि स्वास्थ्यको लागि,
for their long life,
अनि लामो समयसम्म बाँच्न पाऊँ भनेर,
and for their food,
अनि आफ्नो खानाको लागि,
for their job.
अनि राम्रो जागिर पाऊँ भनेर,
And they will repeat, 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 repeat.
अनि त्यही कुरा सकिसकेपछि फेरि दोहोऱ्याउँछन्, फेरि दोहोऱ्याउँछन्।
And Jesus said this kind of prayer is meaningless prayer to Father God.
त्यसैले येशूले भन्नुभयो, यस्तो किसिमको प्रार्थना चाहिँ पिताको लागि अर्थहीन प्रार्थना हो। येशूले भन्नुभयो, यस्तो किसिमको प्रार्थना चाहिँ पिताको निम्ति अर्थहीन प्रार्थना हो।
When you pray this kind of prayer, Father God and Son God's perspective, they don't want to hear. That's not their interest. That is your interest, but that is not their interest.
यदि यस्तो प्रार्थना गर्यो भने प्रभु येशू र पिता परमेश्वर चाहिँ त्यो प्रार्थना सुन्न रुचाउनुहुन्न, तपाईँ मात्रै भन्न रुचाउनुहुन्छ। यदि त्यस्तो प्रार्थना गर्नुहुन्छ भने प्रभु येशू र पिता परमेश्वर चाहिँ त्यो प्रार्थना सुन्न चाहनुहुन्न, तपाईँ मात्रै भन्न चाहनुहुन्छ।
Since you are children of God by the blood of Jesus Christ, Jesus, the next verse said, your Father knows what you need.
जसै तपाईँ येशूको रगतद्वारा परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईको आवश्यकता पितालाई थाहा छ। जसै तपाईँ येशूको रगतद्वारा परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईको आवश्यकता पिताले जान्नुहुन्छ।
Jesus did not pay such expensive his blood for your family problem solving.
येशूले आफ्नो रगत तपाईको परिवारको समस्या सुल्झाउनलाई बगाउनु भएको होइन।
He did not die for your son's good school entrance.
तपाईको छोरालाई राम्रो स्कुलमा पढाउन सकोस् भनेर येशूले क्रुसमा बलिदान हुनुभएको होइन।
He did not die for your husband quit drinking.
तपाईको श्रीमानले रक्सी टन्न पिउन पाओस् भनेर येशू क्रुसमा मर्नु भएको होइन।
You don't have to, Jesus said, you don't have to ask this kind of prayer. He knows what you need.
येशूले भन्नुभयो, यस्तो कुराको लागि भन्नै पर्दैन, उहाँलाई थाहा छ तपाईको आवश्यकताहरू।
But many hypocritic prayers will be like this all the time. God, give me this, give me this, give me this.
तर प्राय पाखण्डी प्रार्थना चाहिँ यस्तो हुन्छ सधैँ, ओ प्रभु यो दिनुस्, त्यो पनि दिनुस्, अर्को पनि दिनुस् भन्ने खालको।
That's a Hindu people prayer.
त्यो चाहिँ हिन्दूहरूको प्रार्थना हो।
Look at Hindu shrines here. People go there for their family, health, money, children. They pay money there. Oh, help me, help me.
वरिपरि मन्दिरमा हेर्नुहोस्, हिन्दूहरू जान्छन् अनि आफ्नो परिवारको समस्या, आफ्ना समस्याहरू राखेर पैसा चढाउँछन्, हात जोड्छन्, सहायता गर प्रभु लौ न भनेर।
Unfortunately, Jesus said, many Christians will pray like that.
तर दुर्भाग्यको कुरा चाहिँ धेरै विश्वासीहरूले यसरी प्रार्थना गर्छन्।
I'm going to teach you how to pray.
अनि उहाँले भन्नुभयो, कसरी प्रार्थना गर्ने म तिमीहरूलाई सिकाउँछु।
So you put down the next title, the Lord's Prayer.
अब अर्को शीर्षक लेख्नुहोस्, प्रभुको प्रार्थना।
Right here. Now, are you following me?
पछ्याउँदै हुनुहुन्छ?
After this seminar, stop praying for your family.
अब यो सेमिनार सकेपछि परिवारको लागि प्रार्थना गर्न छोडिदिनुहोस्।
If you stop praying for your family, for your own self, God knows your heart. He will give you beyond your expectation.
यदि तपाईँ आफ्नो र आफ्नो परिवारको लागि प्रार्थना गर्न छोड्नुभयो भने तपाईँको हृदयको चाहना प्रभुले देख्नुहुन्छ अनि तपाईँको सोचाइ भन्दा पनि बढी आशिष उहाँले दिनुहुन्छ।
This is not what I said. This is what Jesus said here.
यो मैले भनेको होइन, येशूले भनेको कुरा हो।
That's why later in chapter 6, 33, that you seek first the kingdom of God. Seek first. Then all others shall be added unto you.
त्यसकारण 6:33 भनिएको छ,
6:33.
6:33 त्यसैले पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र अरू सबै कुरा त्यसको पछि पछि लागेर आउनेछन्। त्यसैले मत्ती 6:33 उहाँले भन्नुभयो कि पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र अरू सबै कुराहरू त्यसको पछि पछि लागेर आउनेछन्।
Now, I will tell you about the Lord's Prayer.
अब हामी प्रभुको प्रार्थनातिर जाउँ।
There are eight sessions in the Lord's Prayer.
प्रभुको प्रार्थनामा पनि 8 खण्डहरू छन्।
You don't have to write down. You don't have to write down. Just standing beside me. In the Lord's Prayer, there are 8 sessions.
प्रभुको प्रार्थनामा 8 खण्डहरू छन्, 8 भागहरू।
It's just like the Beatitude. 8.
यो चाहिँ आशिषित सन्देशहरू जस्तै 8वटा छन्। यी चाहिँ आशिषित सन्देशहरू जस्तै 8वटा छन्।
First 4 relates to God.
सुरुका 4वटा परमेश्वरसँग सम्बन्धित छन्
Second 4 relates to ourselves.
र दोस्रा 4 खण्ड चाहिँ हामीसँगै सम्बन्धित छन् र दोस्रा 4 खण्ड चाहिँ हामीसँगै सम्बन्धित छन्।
Jesus told his disciples, please pray in this way, not pray this. Okay?
येशूले भन्नुभयो, यही प्रार्थना गर्ने होइन, तर यसरी प्रार्थना गर।
In other words, you pray in this pattern, in this order, in this system. Pattern, order, system.
अर्को अर्थमा तिमीहरू यस्तो तरिकाले प्रार्थना गर। अर्को अर्थमा तिमीहरू यस्तो तरिकाले प्रार्थना गर भनेर उहाँले भन्नुभयो।
Now we are reciting exactly what is said. Actually, that is not. You pray in this way. Not pray, not recite exactly what I said here, Jesus.
प्राय हामीहरू चाहिँ यहाँ जस्तो लेखेको छ त्यस्तै प्रार्थना गर्छौं। तर येशूले चाहिँ यो किसिमबाट प्रार्थना गर भनेर नमुना मात्रै देखाउनु भएको हो।
First, he said this, Father in heaven.
पहिलो चाहिँ उहाँले भन्नुभयो, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हे हाम्रो स्वर्गमा हुनुहुने पिता।
You have to bring your spirit up to the third heaven where Father locates.
जब तपाई प्रार्थना गर्नुहुन्छ, तपाईले आफ्नो आत्मालाई परमेश्वर हुनुभएको ठाउँसम्म पुर्याउनु पर्छ।
This is what we call throne prayer.
यसलाई चाहिँ हामी सिंहासनसम्म पुग्ने प्रार्थना भन्छौँ। यसलाई चाहिँ हामी सिंहासनसम्म पुग्ने प्रार्थना भन्छौँ।
When you call upon Father, always Father, Son, and the Holy Spirit will listen at the same time.
जब तपाई पिता परमेश्वरलाई पुकार्नुहुन्छ, पुत्र र पवित्र आत्माले पनि सँगै सुन्नुहुन्छ।
So when you say, Father in heaven, then actually you bring yourself up to the throne.
वास्तवमा जब तपाई स्वर्गमा बस्नुहुने पिता भन्नुहुन्छ, तपाई आफ्नो आत्मालाई सिंहासनसम्म पुर्याउनुहुन्छ। वास्तवमा जब तपाई स्वर्गमा बस्नुहुने पिता भन्नुहुन्छ, तपाई आफ्नो आत्मालाई सिंहासनसम्म पुर्याउनुहुन्छ।
Then you can see yourself that you are kneeling down before the throne. You visualize yourself.
तपाई आफैले आफूलाई सिंहासन अगाडि घुँडा टेकेर निहुरिएको हेर्नुहोस्। तपाई आफैले आफूलाई सिंहासन अगाडि घुँडा टेकेर निहुरिएको देख्नुहोस्।
This is the first requirement in our prayer.
यो चाहिँ हाम्रो प्रार्थनामा हुनुपर्ने पहिलो कुरा हो। यो चाहिँ हाम्रो प्रार्थनामा हुनुपर्ने पहिलो कुरा हो।
How can we pray like this?
कसरी हामी यस्तो प्रार्थना गर्न सक्छौँ? कसरी हामी यस्तो प्रार्थना गर्न सक्छौँ?
How can you see God's world?
कसरी तपाईँ परमेश्वरको संसार देख्नुहुन्छ? कसरी तपाईँ परमेश्वरको संसार देख्नुहुन्छ?
You got to have a pure heart.
तपाईमा शुद्ध हृदय हुनुपर्छ।
Saint Paul, Saint John had a prayer like that every time in their prayer.
पावल प्रेरित अनि यूहन्ना सधैँ आफ्नो प्रार्थनामा त्यसरी प्रार्थना गर्थे। पावल प्रेरित अनि यूहन्नाले सधैँ आफ्नो प्रार्थनामा त्यसरी प्रार्थना गर्थे।
In Revelation chapter 4 and 5, John, in his prayer, visited up to the throne.
प्रकाश 4 र 5 अध्यायमा यूहन्ना आफ्नो प्रार्थनामा सिंहासन अगाडि पुगेका छन्। प्रकाश 4 र 5 अध्यायमा यूहन्ना आफ्नो प्रार्थनामा सिंहासन अगाडि पुगेका छन्।
2 Corinthians chapter 12, verses 1 through 5, Saint Paul went up to the Paradise.
दोस्रो कोरिन्थी 11 को 1 देखि 5 सम्म, दोस्रो कोरिन्थी 11 को 1 देखि 5 सम्म पावल प्रेरित प्रार्थनामा स्वर्ग पुगेका छन्। पावल प्रेरित प्रार्थनामा स्वर्ग पुगेका छन्।
Isaiah, in Isaiah chapter 6, Ezekiel chapter 1, chapter 10, all this, they went up to the third heaven, throne.
यशैया 6 अध्यायमा यशैया स्वर्ग पुगेका छन्।
Chapter 6, Ezekiel chapter 1,
अनि इजिकियल 1 र 10 अध्यायमा उनी पनि स्वर्ग पुगेका छन्।
chapter 10,
यशैया 6 अध्यायमा यशैया स्वर्ग पुगेका छन्। अनि इजिकियल 1 अध्याय र 10 अध्यायमा उनी इजिकियल स्वर्ग पुगेका छन्। इजिकियल 1 र 10 अध्याय। दोस्रो कोरिन्थी 11 को 1 देखि 5। 12 11, 12।
12.
दोस्रो कोरिन्थी 12 को 1 देखि 5। दोस्रो कोरिन्थी 12 1 देखि 5। पावल
Now, the second point,
दोस्रो भाग हेर्नुस् प्रभुको प्रार्थनामा,
hallowed be thy name.
तपाईको नाउँ पवित्र गरियोस्। दोस्रो चाहिँ तपाईको नाउँ पवित्र गरियोस्।
When we up in the throne, first word that you have to say, Father God, Jesus God, Holy Spirit God, your names are holy.
जब तपाई सिंहासन अगाडि पुग्नुहुन्छ, तपाईले पिता, पुत्र र पवित्र आत्मालाई तपाईको नाम पवित्र छ भन्नुपर्छ। जब तपाई सिंहासन अगाडि पुग्नुहुन्छ, तपाईले पिता, पुत्र र पवित्र आत्मा परमेश्वरलाई तपाईको नाउँ पवित्र छ भन्नुपर्छ।
Holy means separate. Separate means different.
पवित्र भनेको अलग हुनु हो र अलग हुनु भनेको अरू कुराभन्दा फरक हुनु हो। पवित्र भनेको अरू कुराबाट अलग हुनु हो अनि अलग हुनु भनेको चाहिँ अरू कुराभन्दा फरक हुनु हो।
This means Trinity God, your names are different name from creature's name.
यसको अर्थ त्रिएक परमेश्वर तपाईको नाम चाहिँ अरू सबै प्राणीहरूभन्दा फरक छ भन्ने हो। यसको अर्थ चाहिँ त्रिएक परमेश्वर तपाईको नाम अरू सबै प्राणीहरूभन्दा फरक छ भन्नु हो।
In other words, Trinity God, you are Creator God.
अर्को अर्थमा त्रिएक परमेश्वर तपाई चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्नु हो। अर्को अर्थमा त्रिएक परमेश्वर तपाई चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्नु हो।
And you say, Creator God, I am a creature.
अनि सृष्टिकर्ता परमेश्वर म चाहिँ एउटा सृष्टि मात्र हौ भन्नु। अनि सृष्टिकर्ता परमेश्वर म चाहिँ एउटा सृष्टि मात्र हुँ भन्नु हो।
Creator God, all universe is under your hand.
सृष्टिकर्ता परमेश्वर, सबै ब्रह्माण्ड तपाईँको अधीनमा छ। सृष्टिकर्ता परमेश्वर, सबै ब्रह्माण्ड तपाईँको अधीनमा छ।
Creator God, all stars, all human, all animals are in your hand.
सृष्टिकर्ता परमेश्वर, सबै ताराहरू, सबै मानिसहरू अनि सबै प्राणीहरू तपाईँको अधीनमा छन्। सृष्टिकर्ता परमेश्वर, सबै ताराहरू, सबै मानिसहरू अनि सबै प्राणीहरू तपाईँको अधीनमा छन्।
Creator God, my family is in your hand.
सृष्टिकर्ता परमेश्वर, मेरो परिवार तपाईँको हातमा छ। सृष्टिकर्ता परमेश्वर, मेरो परिवार तपाईँको हातमा छ।
Creator God, I am in your hand.
सृष्टिकर्ता परमेश्वर, म तपाईँको हातमा छु। परमेश्वर, म तपाईँको हातमा छु।
This is the hallowed be thy name.
यो चाहिँ तपाईँको नाउँ पवित्र गरियोस् भन्ने अर्थ हो। यो चाहिँ तपाईँको नाउँ पवित्र गरियोस् भन्ने अर्थ हो।
When you pray like this, he will be so happy.
जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, परमेश्वर साह्रै खुसी हुनुहुन्छ।
Amen.